नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले लिएर आएकी छु खजुरी रोटी। यो गुलियो परिकार हो जसलाई घरमा सजिलैसँग बनाउन सकिन्छ। खजुरीको लागि मैले यसरी सामग्री तयार गरेकी छु, जसमा पिठो 800 ग्राम, पिसेको चिनी 200 ग्राम, कोरेको नरिवल 100 ग्राम, 100 ग्राम घिउ, 3-4 वटा कुटेको सुकुमेल, 400 ml दुध र आधा लिटर तेल। सबैभन्दा पहिला पिठो मुस्नको लागि म अर्को ठुलो भाँडामा पिठोलाई खन्याउँछु। अब चिनी राख्छु, कोरेको नरिवल राख्छु, त्यस पछाडि कुटेको सुकुमेल राख्छु र घिउ राखेर यसलाई राम्रोसँग मिक्स गर्छु। सबै राखेका सामग्रीहरू राम्रोसँग मिक्स भइसकेका छन्। अब म यसमा दुध राखेर यो पिठोलाई मुस्छु। खजुरी रोटीको पिठो मुस्दा हामीले खाने दैनिक रोटीको पिठोभन्दा अलिकति साह्रो हुनुपर्छ। त्यसको लागि दुध एकैचोटि राख्नु हुँदैन, थोरै थोरै दुध राख्दै पिठो मुस्दै जानुपर्छ। पिठो यसरी डल्लो परिसकेपछि अझ यसलाई एकछिन माडेर 20 मिनटको लागि छोपेर छोडिदिनुपर्छ। पिठो छोपेको 20 मिनट पुगिसकेको छ। अब म यसलाई बेल्ने तयारी गर्छु। खजुरीको लागि पिठो बेल्दा एकोहोरो तरिकाले बेल्नुपर्छ। दोहोरो तरिकाले बेल्यो भने खजुरी रोटी पकाउँदा फुल्छ। खजुरी रोटी पकाउँदा फुल्यो भने राम्रो मानिँदैन। बेलेको रोटीलाई राम्रो आकारमा काट्नुपर्छ। त्यसको लागि मैले स्टिलको सानो कप लिएकी छु। तपाईले यसलाई काट्दा आफ्नो भान्सामा भएको गोलो आकारको जुनसुकै सामग्री पनि प्रयोग गर्न सक्नुहुन्छ। रोटी यसरी गोलो आकारमा तयार भइसकेपछि अब म तेल तताउँछु र तातेको तेलमा रोटीलाई बिस्तारै छोडिदिन्छु। रोटीलाई बिस्तारै चलाउँदै जानुपर्छ। रोटी पाकिसकेपछि यो दुवैतर्फ सुनौलो रङको हुन्छ। मैले पकाउँदै गरेको खजुरी रोटी पनि सुनौलो रङको भइसकेको छ। यसरी पाकेको खजुरीलाई प्लेटमा निकालिसकेपछि आजको हाम्रो परिकार तयार भयो।
आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।